जान्छ गुराँसे जङ्गलको रिसोर्टमा घुम्नको लागि। तोरी काटेर हँसिया लिएर तोरी काट्न जान्छु, तर हाम्रो होइन, साइडका दाइको। दाइ भने एक्लै काटिरहनु भएको थियो। म पनि गएर काटी लाग्छु। यसलाई त म एकैछिनमा काटिसक्छु भन्दै छिटो काट्छु। फर्केर हेर्छु त अर्को गरोसँगै, त्यसलाई पनि फटाफट काट्छौँ र सकिसकेपछि घरतिर लाग्छौँ। फेरि धान कुटाउनका लागि मिलतिर गयौँ। मिल भने अलिकति ठुलो र छिटो कुट्दो रहेछ। छिटो कुटाएर किलोको हिसाबले पैसा लाग्दो रहेछ। अनि लाग्छौँ घरतिर। बाटोमा भने के गर्दै होलान् खै, बाटो नै ब्लक गरेका थिए। बाटो ब्लक भएकाले चामललाई बोकेर घर पुर्याउँछौँ। रेडी भएर कलरलाई तान्दै बाहिर आउँछु। दाइ पनि बाटोमा आइसक्नु भएको रहेछ र लाग्छौँ गुराँसे जङ्गलको रिसोर्टतिर। जङ्गलको बाटो र अफरोड हुँदै गयौँ। स्वागत गर्यो गुराँसे जङ्गलको रिसोर्टको गेट अनि त्यहाँको रमणीय ठाउँले। रिसोर्टको एन्ट्री गेटमा भने गैँडा र हरिणको टाउको राखिएको थियो र रानीलाई जस्तो सिँगारिएको रहेछ। केही अगाडि भने जानवरका प्रतिमा बनेका रहेछ। बच्चालाई खेल्ने ठाउँ पनि रहेछ। हामी गएपछि गाईले आँखा झिम्काउन थाल्यो, जरायो नुङ्न थाल्यो, हरिण र वन मान्छेले आँखा झिम्कायो।
पकड लिया, पकड लिया।
डाइनोसर भने नचली उभिएको थियो। अलि माथि भने जिप लाइन र स्काई साइक्लिङ पनि रहेछ। भिडियो कस्तो लाग्यो?